रक्सी दिएला।
रक्सी दिएला भन्छ कि नातिले त होइन, डाक्टरले भन्नु होला। कति खाउँ बोजू, कति खाउँ लागेको होला नि रक्सी?
सेतो लुगा लगाएको डक्टर जस्तो देख्नुपर्छ।
अब घर।
छोरी बेला तिनवटा गऱ्यो।
हजुर।
एउटा त्यति खाँदैछु त्यति।
कान्छी छ ए।
बेबोको मम्मी।
बेबोको मम्मी कान्छी। साह्रै तगडा हुनुहुँदो रहेछ बोजू।
भोलि चाहिँ तगडा छ।
अनि
पूर्णमाया गुरुङको छोरी देवी।
हो, तैँले नाम जानु ल्याउला त तैँले ल्याउला।
धेरै धेरै धन्यवाद बोजूको लागि त्यहाँसम्म ल्याइ।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। बोजूलाई रातभरि हस्पिटलमा रुँगेर अनिँदै नै थिएँ, अनि आएर सुतेको, उठेर चाहिँ क्लास जानु पर्यो भनेको त सुतेको सुतेको भएर चाहिँ 12:30सम्म सुतेछु हो। अनि मेरो क्लास त 11:30सम्मबाट स्टार्ट हुन्छ, अनि ढिलो भयो, अनि सुतेको सुतेको नै भएर धेरै सुतिहालेछु। फेरि 5 बजी पनि सुतेछु, अनि उठेर खानासाना खाएर फेरि रेडी भएर हस्पिटलतिर जाँदैछु साथीहरू। आज के कस्तो हुन्छ तपाईँहरू सम्पूर्ण देखाउने छु है साथीहरू। अनिदोले बोल्नु पनि यस्तो कस्तो भइरहेछ। ल है साथीहरू, म चाहिँ घरबाट निस्किएर हस्पिटलतिर जाँदैछु। आज चाहिँ उताबाट भाइहरू पनि थुप्रैजना आएको छ अरे आउनु त। आज बस्नु पर्दैन जस्तो कुरा गर्नु छ हाम्रो भाइ दाइले। अब उहाँ गएर भेट्नु चाहिँ भेटेर चाहिँ आउनु पऱ्यो नि त, एकपल्ट कस्तो छ भनेर हेर्नु त पऱ्यो, मन मान्दैन नि त साथीहरू, त्यही भएर। साथीहरू, म चाहिँ हस्पिटल पनि आइसकेँ, अनि बोजूको बेडमा पनि आइसकेँ। बोजूलाई चाहिँ डाइपरहरू फेरिदिउँ, अनि बेबोहरू खाना खान गएको रहेछ। यहाँ बोजू तगडै आउनुभएछ। बोजू, बोजू, अप्ठ्यारो भयो? बोजू?
भयो, भयो, भयो।
भयो। ल ल, खानाहरू पनि खानु हुँदैछ अरे बोजूले, जाउलोहरू दिएको अरे बिहान, अन्डाहरू पनि दिएको, औषधिहरू पनि खानु हुँदैछ मजाले नै भनेको छु बहिनीहरूले। अनि अब म एकछिन बस्छु होला, अनि त्यसपछि जान्छु होला। आज भाइहरू पनि आएको छ अरे। साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामी यहाँ उमाइसिङ हस्पिटलमै हाम्रो नानाहरू चाहिँ बोजूलाई भेट्न आउनु भएको छ, अनि बोजूलाई भेटी पनि सक्नुभयो। नाना, कस्तो लाग्यो त बोजू?
सानो वालिङ दाइ हो।
उहाँको नाम? दाजु, तपाईँ नआउनु यता हाम्रो दाजुलाई पनि चमक्क परेर। अनि यहाँ भाइहरू पनि आएको छ, मेरो भाइहरू। दाजुको नाम पनि भनिदिनुहोस् न। अनि
म केदार राई, धरान 11।
हजुर, अनि बोजूलाई भेटिसक्नु भएको छ। अनि बोजूलाई भेटेर कस्तो लाग्यो त नाना?
एकदम माया लाग्यो, खुसी लाग्यो होइन। भिडियोमा जति देखेको भन्दा पनि एकदम राम्रो लाग्यो अहिले होइन। अस्ति कन्डिसनहरू भन्दा एकदम खुसी साथले बोल्नुभयो, कस्तो माया लाग्दो। म ए नजान, कहाँ हो तिमीहरूको घर भन्दै भन्नुहुँदै थियो, गफ गरेर बस्न, भोलि बस्न भन्नुहुँदै थियो होइन।
हजुर।
एकदम खुसी लाग्यो बहिनीहरूलाई।
हजुर।
धेरै धेरै धन्यवाद बोजूको लागि त्यहाँसम्म ल्याइदिनु भयो। कस्तो कन्डिसन थियो नि त।
हजुर।
अनि धेरै हामीलाई खुसी लाग्यो, बोजूसँग बोल्यौँ धेरै।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल ल, बहिनीको हामी चाहिँ एकदम हेर्छौँ होइन, सबै भिडियो हेर्छौँ। म पनि हल्का बहिनीको भ्युवर्स हो, त्यही हो। म चाहिँ सानो वालिङ राई हो।
एकदम धन्यवाद धेरै धेरै। अब आफूभन्दा ठुलोलाई त धन्यवाद भन्नु हुँदैन अरे। म चाहिँ हजुरहरूप्रति एकदमै आभारी छु है त।
एकदम बेबुलाई साथ दिनुभएकोमा हामीलाई एकदम खुसी लागेको छ। अनि सबै बहिनीहरूलाई पनि, हाम्रो बहिनीहरूले पनि सम्झेको छ अरे।
ए हस्।
अनि बेबु बहिनीहरूलाई पनि सम्झेको छ भन्नु ल।
हुन्छ, हस्, thank you. हस्, राम्रोसँग जानुहोस् ल। हस्, गुड नाइट दाजु, बाई बाई। यहाँ मेरो दुईवटा राजाहरू आइपुगेछ हो, यिनीहरूलाई पनि भित्र
हामी बोजूलाई भेट्न आएको आज।
म सानो छु, फेरि देख्दिनँ, फेरि भनाउँदा के अरे।
म एकछिन बिरालो लुकाएको छु।
ल ल, ओइ, धेरै नहाँसु, मलाई हिजो भिडियोमा धेरै भनेर गाली गरिरहेछ। भित्र जाउँ न सरासरी।
बोजू।
यहाँ भाइहरू भेट्नु।
नमस्ते।
आमा।
तपाईँलाई हामी भिडियोमा देखिरहेको थियौँ।
राम्रो लागेर भेट्नु आएको बोजूलाई।
अनि अस्तिदेखि बोजू हस्पिटलमा बिरामी हुनुहुन्छ अरे भनेको सुन्थ्यौँ, अनि देख्थ्यौँ कि।
नदेखेको।
नातिनीको भाइहरू हामी।
म मेरो भाइहरू, मेरो भाइ, म मेरो भाइ, तपाईँलाई मैले हिजोदेखि यहाँ हेरिरहेको छु नि बोजू भनेर।
उहाँको भाइ अनि हाम्रो बोजू बिरामी हुनुहुन्छ अरे भन्नुहुन्थ्यो कि। अनि
सबै डुलायो मलाई।
हजुर।
काठमाडौँ डुलायो।
हो, डुलायो?
डुलायो। सबै घुमायो।
अनि बोजू बिरामी भएपछि अनि डुलाउँछ त, अनि अब उपचार गर्नु पर्यो। अहिले कस्तो छ? ठिक छ? अनि के खानुभयो?
मकै खाएर
मकै।
अब म खानुभयो आमा आमै।
घरबाट बोकेर
दाँत टोक्नुहुन्छ?
अलिअलि थियो अनि अलिअलि खानु लाग्यो।
अनि पेट अगायो? ढ्याउ गर्नुभयो।
गुलो पाइन्छ यहाँ।
ए गुले पानी जाँदै त्यहाँ।
ए अनि अहिले केही खाउँ लागेको छ कि छैन? छैन? ए अहिले ठिक छ, सबै ठिक छ। केही कतै दुखेको छ कि छैन? दुखेको छ?
दिमा खाएँ एउटा,
डिमा।
दुरा चाहिँ नातिले एउटा एउटा खाएँ भने।
हजुर। अब छिट्टो निको भएर घर जानुपर्छ हाँस।
कति वर्ष पुग्नुभयो बोजू?
कति वर्ष पुग्नुभयो?
भयो।
कति वर्ष पुग्नुभयो?
मैले पुगेर 90 वर्ष।
90 वर्ष? आम्मामा, धेरै वर्ष पुग्नु भएछ।
90 सालको भुइँचालोको हौ म
बाफ्रे बाफ्रे बाफ्रे,
त
धेरै, तपाईँ त धेरै वर्ष पुग्नु भएछ।
अहिलेको र।
मेरो पनि बोजू हुनुहुन्छ, 75 वर्षको हुनुहुन्छ। अनि तपाईँ पनि बोजू बिरामी हुनुहुन्छ अरे अनि भनेर हेर्न आएको आज। अहिले सबै ठिक छ नि?
कस्तो कस्तो तगडा
धरनतिर मेरो नातिको साथीहरूको छ,
हजुर
अत्यन्त साथी भन्छ सबै।
हजुर
अनि कहाँ कहाँ हो घर भन्नु आएको देख्नु।
आएको।
हजुर
अनि कल्चरको साथी हो।
हजुर
कति खुसी लाग्यो यो अहिले तगडा भएर बोल्दा कस्तो है।
ए नातिले धरन भोलि काठमाडौँ
हजुर
सबैलाई यति जग्गाले
हजुर। अब छिट्टो निको भएर घर जानुपर्छ।
हाम्रो बोजू त तगडा हो नि त नि, तगडा तगडा तगडा।
तगडा, बिरामी जस्तै छैन, साह्रै तगडा।
बारी भन्ने हुनुपर्छ आउनु।
कसले यो खुट्टाले देख्नु भयो भने
कालबराले हस्पिटल सब फर्काइदिनुहुन्छ।
तैँले देख्नु भएन अरे, ठिक हुन्छ।
अब छिट्टै निको हुन्छ।
आमाले ल्याएर खाइहाल्यो, बाबुले ल्याएर खाइहाल्यो, दुई
हजुर
के हो
भाइ बहिनी जाँदा कति भयो।
हजुर
एउटा बहिनी खोलीमा मऱ्यो, एउटा बहिनी आगोमा मऱ्यो,
हजुर हजुर
छोरी मेरो तिनवटा मऱ्यो,
हजुर।
एउटा त्यति खाँदैछु त्यति
कान्छी छ? ए बेबोको मम्मी कान्छी।
बेबोको मम्मी चाहिँ
हजुर।
मुस्कान भन्न चिन्नुहुन्छ?
ए
ए
एउटा बाँच्यो।
हजुर। अब एउटा छोरी मात्रै बाँकी।
कञ्चनको आमा।
हजुर। साह्रै तगडा हुनुहुँदो रहेछ बोजू।
बोली चाहिँ चकरा छ।
अनि बोली मात्रै भए पनि भइगयो नि त नि। अब नाति नतेनालाई बोजूको बोली आशीर्वाद भए नै खुसी लाग्छ।
मैले चाहिँ बोल्नु चाहिँ क्या चकरा
बोली नै भए पनि, केही गर्नु नसके पनि बोली मात्रै भए पनि अब छोरा नातिलाई नाति नतेनालाई खुसी लाग्छ के।
बोली चाहिँ मेरो चकरा। कहिले सुक्खा छोरीसँग बाँच्छ, कहिले छोरीसँग।
हजुर।
छक्क परेर
झगडा गर्छ है, याद त रहेछ तर
एकछिन बाँचेर एकछिनमा खानेकुरा जहिले
नातिनीले।
गफ लाग्ने।
हजुर।
आयो बोजूको गफ सुन्ने साथीहरूले।
त्यही त हो नि बोजू, अब हामीहरूलाई पनि बाजे बोजू हो लाग्छ।
मेरो छोरी कोही कोही बेला अलिक बौलाउँछ,
हजुर।
आयो हाँसर,
बोजू।
साधारण गरेर बोलाउँछ।
हजुर।
आयो हाँसर।
ठिकै छ,
अनि डाक्टरले नि कराउँछ होला आएर, धेर नकराउ भन्छ होला हो।
अनि नर्सले धेरै दुःख दियो, घोच्यो।
लक्ष्मीमै पर्छ हाम्रो नि, छोरी चाहिँ मेरो लक्ष्मीमै पर्छ, यिनीहरूले पऱ्यो रक्सी के होला।
हजुर, रक्सी दिएला भन्छ कि नातिले त होइन, डक्टरले भन्नु होला। कति खाउँ बोजू, कति खाउँ लागेको होला नि रक्सी।
सेतो लुगा लगाएको देखेर होला डक्टर जस्तो देख्नुपर्छ।
अब
यहाँ त खाँदैन।
घर गएर खानुपर्छ, यहाँ त खानु हुँदैन।
ए घर गएर खानुपर्छ कोदोको।
अब घर गएर चाहिँ छिटो खानुपर्छ,
पछि
यहाँ त खान दिँदैन, हान्छ डक्टरले, घोच्छ पो खायो भने त। तर साह्रै तगडा बजु,
भोलि मात्रै त
बोली मात्रै भए पनि भइगयो।
कहिले आइपुग्यो
हजुर।
होला।
हेर्नु त छक्क पर्नु त यसलाई।
अँ त कहिले घर जाउँ भएको होला नि, कहिले घर जाउँ भएको होला।
यिनीहरू पुगेर
हजुर।
घरतिर
ए हजुर
जाँदैछ भने
यता पनि थियो न गफ लाउँथ्यो दुईजनालाई।
हजुर
यसरी पुगेर आउँछ।
हजुर। अनि कान्छी छोरी चाहिँ भेट्न आएको छ कि छैन? कान्छी छोरी चाहिँ भेट्न आएको छ कि छैन?
के होला
कान्छी छोरी चाहिँ भेट्न आएको छ कि छैन? देवी?
मेरो छैन त्यति हो दबाई।
अँ हो, उता नै।
मेरो मम्मी भेट्न आएको छ कि छैन? मेरो आमा भेट्न आएको छ कि छैन? देवी आएको छ कि छैन?
देवी अब जाँदैछ देवी मात्रै भयो
पूर्णमाया गुरुङको छोरी देवी।
हो, तैँले नाम जाने ल्याउन त तैँले ल्याउला।
ल
अस्तिको डक्टरको नाम के हो भनेर सोद्धा मेरो छोरीलाई सोध्नु मेरो
मेरो छोरो भएर त अघि जाने नि, यता सुन, मेरो छोरो भएर त अघि जाने मेरो नि लालुको त्यो थोप हाल्दैन मेरो
ए
नि तपाईँ दाउरा बोकेर आउँदाखेरि होइन ठ्याक्क मलाई आँगनमा राखेको थियो नि।
छोरो आमा नै त्यो होला भोलि।
ए बलेसीमा थियो नि।
आयो बोजूको यो तगडा बोली सुनेर चाहिँ खुसी लाग्यो साथीहरू।
बोजू यस्तै त नि बुढाबुढी मान्छे।
अहिले त मजाले पो बस्नु भयो त, तगडा भएर छक्क पर्ने।
दिउँसो मजाले बस्यो बिहान।
हो
बिहान यो चोलाहरू लगाइदिउँ होइन, उसो एकछिन बस्नु।
बस न, ठुलो डक्टरलाई चाहिँ बाहिर।
जाउँ एक फुटको हुलले आएको त भेट्नु, हामीले गर्दा अनमलियो।
होइन, उनीहरू त भिलेर गइसक्यो।
यता के बिरामी
ए हो,
अब के खानु
कति दिन भयो?
अब भयो भयो भयो
भयो? अब एकछिन सुतौँ ल।
अन्त सुतौ
जाउँ डुल्न जाऊँ, डुल्नु जाने?
कति भएको लाग्दै
जान्थ्यो बेला आएदेखि
डुलेर आउँ
बिरामी सधैँ बिरामी त घरमै बस्छ नि।
जाऊँ, डुलेर आऊँ। तपाईँलाई पनि सोची सोची हावा खुवाएर ल्याउँछु।
तपाईँको छोरा नानी उता चाहिँ
हामी कान्छा भलेकोतिर डुल्नु जाने नि घर गएपछि। त्यही भएर छिट्टै निको हुने ल।
मैले पनि यहाँ बोजू बिरामी हुनुहुन्छ कि भनेर नआएको नि।
भयो भयो नकर अब पालो
ल नकराम ल एकछिन।
एकछिन।
बोजू सुत्नु हुन हो?
छैन अरे दुखेको।
सुत्ने? सुत्ने हो? सुत्ने?
होइन जाँदा जाँदा
धरान सुत्ने? ल यो पनि ओइ यो लुगा सुत्केछ हौ। लु यो पिसाब भएर उ गऱ्यौँ क्या हामीले।
ओर्नेमै बस्नु भएको।
होइन उ त सुत्केछ कि।
बोजू तगडा भइसक्यो, यस्तो समातेर उठ्नु भएको नाना, हेर्नु न, यस्तो समातेर जुरुक्क उठ्नु भएको क्या।
चिसो हिजो त चिसो भएर
एकछिन बाहिर
आफ्नो
जानु होला।
जाँदा जाँदा साथीसँग जाँदा
धान नाच्नु?
त्यहाँ बिहान अनि त्यहाँ अब आउने देख्न छेली साथीले छेली
सुत्नु है अब, ल।
ल अरे बोजूले यस्तो हँसाउनु भयो कि खुसी लाग्यो साथीहरू। बोजू तगडा हुनुभयो। अनि दिदीहरू भेट्न आउनुभएको थियो, भाइहरू सबैसँग मजाले बोल्नुभयो क्या। उतानिर हामीले नउठाइकन उतो हुन्छ नि यो झ्याल,
यो झ्यालमा समातेर आफै उठाएको बुढी मान्छे।
के तगडा, म छक्क पनि।
बोजू गएको ल, नजिकै छ त्यहाँ, अब भोलि आउँछौँ नि।
अझ बलियो तगडा 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ, नाति जनाति पनाति खनाति देख्नुपर्छ।
गएको।
नाना गएको
ल ल ल ल ल, बाई बाई। हाम्रो ह्यान्डसमहरू फेरि आएर अनि चुप्पो लगाएर बस्छ हो, फेरि अर्को ह्यान्डसम।
चिन्नु नसकिने भयो साथीहरू।
बोजूले जुस खानु हुँदैछ है साथीहरू।
मैले त्यहाँ जुस ठिक्का पारिदिएको, आफै
खानु हुँदैछ। बोजू अर्को जुस पनि दिउँ? अर्को जुस पनि दिउँ? पर्दैन।
साथीहरू म चाहिँ हस्पिटल पुगेर पनि आइसकेँ। बोजू अलिक तगडै हुनुभएछ। अनि आज रुङ्ने चाहिँ भाइहरू छ, अब त्यस्तो रुङ्गिराख्नुपर्छ जस्तो पनि छैन, बोजू ठिक हुँदै आउनुहुँदैछ। भोलितिर बोजूलाई रुङ्नु परेको खण्डमा चाहिँ रुङ्नु गइन्छ साथीहरू। आज चाहिँ भाइहरू भएर चाहिँ म चाहिँ घर आएँ। अहिले चाहिँ रातिको 11 बज्न आँटिरहेछ साथीहरू। भर्खर आएर लुगाहरू सबै फेरेर अनि अब चाहिँ सुत्नको लागि तयारी हुँदैछु। हजुरलाई धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। हुन्छ सबैजनालाई गुड नाइट, बाई बाई।